जस्तो शिक्षा दियो हामी त्यस्तै उम्मेदवारलाई मत दिन्छौँ, यसमा कुनै अब्जेक्सन छैन। यो 100का 100% सत्य कुरा हो, हामी मान्छौँ। यहीँको कुरा गर्ने हो भने अहिले बच्चा जन्मिरहेको बच्चालाई के बनाउने, कस्तो बनाउने, गुन्डा बनाउने, फटा बनाउने, डकैत बनाउने, चोर बनाउने अथवा कस्तो बनाउने? बच्चा जन्मेपछि उसलाई केही थाहा नभए। नमस्कार, म सञ्जय राजवंशी र कोशी अस्पतालको प्रसुति विभागमा छौँ। यो प्रसुति विभाग भनेको मानव जातिको बच्चा जन्मिने ठाउँ हो। यो केही नजान्ने एउटा हाम्रो भाषामा हेऱ्यो भने त्यो नादान बच्चा भन्न सकिन्छ। उसलाई केही पनि नथाहा भएको बच्चा हुन्छ। त्यो एउटा सानो बच्चा हुन्छन्, उसलाई केही पनि थाहा हुँदैनन्, तर उसले स्कुलको शिक्षा लिएर यो समाजमा हुर्केर यो समाजलाई अध्ययन गरेर यो समाजलाई बुझ्दै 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 एसईई दिन्छन्। पहिला एसएलसी थियो, अहिले चाहिँ एसईई दिन्छन्। एसईई दिइसकेपछि 11 12 पढ्छन्, त्यसपछि ब्याचलर लेभल स्नातक उत्तर गर्छन् र त्यो तरिकाले नेपालले नेपालको सच्चा नागरिक पाउँछन्, एउटा देशभक्त पाउँछन् अथवा एउटा देशको कर्णधार पाउँछन् अथवा यो देशलाई अगाडि बढ्ने बाटो खोल्दछन्। यो एउटा कुरा। र अर्को कुरा के हो भने बच्चा जन्मेपछि उसलाई केही थाहा नभएको व्यक्ति भोलि पढ्दै लेख्दै यो समाजमा हुर्किँदै यो व्यवस्थामा हुर्किँदै यो समाजको परिवेशलाई हुर्किँदै खेल्दै साथीभाइ बनाउँदै विभिन्न आरोह अवरोहलाई पार गर्दै यो समाजलाई अध्ययन गर्दै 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 भोलि त्यो राम्रो मान्छे बन्छन्, एउटा नराम्रो मान्छे बन्छन्। र त्यो मान्छे बन्ने क्रममा अन्य धेरै कुराहरू छन्, तर कुरा के हो भने त्यो मान्छे कस्तो बन्छन् भन्ने कुरा चाहिँ उसको शिक्षाले दिन्छन्। आज हामी कस्तो बन्छौँ भन्ने कुरा हाम्रो आमा बुवाले जुन शिक्षा दिन्छन् अथवा यो देशको सरकारले हामीलाई जे सिकाउँछन् हामी त्यही सिक्ने हो भन्ने कुरा सायद यो भन्नु पर्दैन होला, किनभने यो देशले जुन शिक्षा दिन्छन् हामी त्यही बन्ने हो। यसमा कुनै अब्जेक्सन, कुनै प्रश्न छैन, कुनै वाद विवाद गर्ने कुनै कुरा छैन। तर कुरा के हो भने यो समाज र यो देशले हामीलाई कस्तो शिक्षा दिइरहेको छ अथवा दिँदैछन् भनेर बुझ्न जरुरी छ। आज तपाईँलाई एउटा सन्दर्भ जोडौँ। अहिले चुनावी माहौल तातिएको अवस्था छ। अहिले चुनाव हुने क्रममा छन्, फागुन 21 गते चुनाव हुने क्रममा छन्। जेनजी आन्दोलन भए पश्चात जेनजी सरकारले अथवा हाल तत्कालीन सरकारले फागुन 21 गते निर्वाचन गर्ने क्रममा छन्। आज तपाईँलाई सन्दर्भ जोडौँ। अब निर्वाचन आयोगले, निर्वाचन कार्यालयहरूले अब सूचना जारी गर्छन् अथवा विभिन्न सञ्चार माध्यममा सूचना आउँछन्, समाचार आउँछन्, हामी सही व्यक्तिलाई मतदान गर्नुपर्छ भनेर, राम्रो नेतृत्वलाई मतदान गर्नुपर्छ भनेर, आज भूमिपुत्र अथवा भूमिलाई माया गर्ने मान्छेलाई मतदान गर्नुपर्छ भनेर, एउटा सही व्यक्ति छान्नुपर्छ भनेर अब केही समय पछाडि विभिन्न सञ्चार माध्यममा र निर्वाचन आयोगले पनि सूचना जारी गर्छन्। तपाईँ राम्रो मान्छे नेतृत्व चयन गर्नुहोस्, राम्रो प्रतिनिधि सभा छान्नुहोस् भनेर सूचना गर्छन्। तर कुरा के हो भने हामी त्यो व्यक्ति छानिरहँदाखेरि कस्तो व्यक्तिलाई छान्छौँ भनेर त्यो ज्ञान कसले दिने? हाम्रो त शिक्षाले दिने हो त्यो ज्ञान। हामी कस्तो राम्रो व्यक्तिलाई छान्छौँ भन्ने कुरा त्यो शिक्षाले हामीलाई दिन्छन्, हामीलाई त्यो सोच विकास गर्दो रहेछन्। कस्तो व्यक्तिलाई हामी मत दिन्छौँ भनेर हाम्रो नेपालको शिक्षा पद्धतिले हामीलाई सिकाउँदछन्। अब प्रश्न यहाँ आउँछ कि नेपाल सरकारको शिक्षा नीति कस्तो छ, हामीलाई उसले ज्ञान के दियो, हामी कुन तरिकाले के सोचेर कसरी के अनुभव गरेर के दुःख पाएर हामीले कुन उम्मेदवारलाई जिताउँछौँ भन्ने कुरा यी हाम्रो शिक्षाले अथवा नेपालमा हामी जीवनयापन गरिरहेको अवस्थालाई बुझेर हामीले नेपाल सरकार अवस्था र व्यवस्था हेरेर बुझेर हामी त्यो उम्मेदवार हाम्रो नैतिक सोचले सोचे अनुसारको उम्मेदवारलाई हामी मत दिन्छौँ। तर हाम्रो यो नेपाल सरकारको शिक्षाले हामीलाई जस्तो शिक्षा दियो हामी त्यस्तै उम्मेदवारलाई मत दिन्छौँ, यसमा कुनै अब्जेक्सन छैन। यो 100का 100% सत्य कुरा हो, हामी मान्छौँ, यो कुरा मान्छौँ होइन, यो मान्नु पर्छ। हामीले यो कुरा मान्नै पर्छ, अर्को विकल्प छैन। किनभने नेपाल सरकारले राम्रो मान्छेलाई मतदान गर्नुहोस् सूचना दिइसकेपछि नेपाल सरकारले हामीलाई शिक्षा के दियो, नेपाल सरकारको शिक्षा नीति के हो, नेपाल सरकारले हामीलाई शिक्षा ज्ञान हामीलाई के सिकायो, नेपाल सरकारको यो सिस्टमले हामीलाई के सिकायो, त्यही अनुसार हामी आफ्नो उम्मेदवारलाई छान्छौँ। यसमा कुनै अब्जेक्सन छैन, यसमा कसैले केही भन्न मिल्दै मिल्दैन। र अर्को कुरा अब हामी बुझ्न जरुरी छ, नेपाल सरकार अन्तर्गत रहेका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले हामीलाई के सिकायो, हामीलाई के शिक्षा दियो, हामीलाई के बुझायो, हामीलाई के दुःख दियो र हामीलाई के सुख दियो, हामीलाई नेपाल सरकारको शिक्षाले हामीलाई के दियो, त्यही अनुसार हामीले अब फागुन 21 गते निर्वाचनमा मतदान गर्छौँ। यसमा कुनै अब्जेक्सन छैन, यो सत्य कुरा हो। र अब चाहिँ तपाईँ मलाई यो भन्नुहोस्, आज उम्मेदवार को राम्रो र को नराम्रो, अथवा के सोचेर कसरी राम्रो मान्छे हामी सेलेक्सन गर्छौँ, छान्छौँ कसरी? अब तपाईँ मलाई भन्नुहोस्, आज नेपाली जनता के सोचेर, के बुझेर, के दृष्टिकोणले, कस्तो दृष्टिकोणले, के सम्झेर हामी उम्मेदवार छान्छौँ? आज नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी माओवादी लगायत अन्य राजनीतिक दलहरू अहिले चुनावी प्रक्रियामा छन्। अब हामी कुन पार्टीलाई, कुन उम्मेदवारलाई हामी मतदान गर्छौँ, हामी मतदान गर्छौँ, कसलाई गर्छौँ? अब कुरा के आयो भने नेपाल सरकारले हामीलाई जे सिकायो, नेपाल सरकारले हामीलाई जे दुःख दियो, नेपाल सरकारको शिक्षा नीतिले हामीलाई जे ज्ञान दियो हामीलाई, त्यही अनुसार अब हामी मत दिन्छौँ। यसमा अब्जेक्सन के पनि छैन, यही सत्य पनि हो। अब तपाईँ मलाई भन्नुहोस्, यस नेपाल सरकारले हामीलाई कस्तो बनाएको छ, यस नेपाल सरकारको नीतिले हामीलाई कस्तो बनायो, अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ। अब हामी कसलाई मत दिन्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। आज यी बच्चाहरू यहाँ कोशी अस्पतालको प्रसुति गृह अगाडि हामी छौँ। यो स्थान किन छानियो भने हामीलाई यही कुराहरू अहिले निर्वाचनको प्रक्रियामा हामी केही कुराहरू राख्न चाहेको कारणले आज समग्र रूपमा जोडेर आज हामी यो स्थानलाई रोजेका छौँ। कोशी प्रदेशको कोशी अस्पतालको यो प्रसुति गृह हो र यसमा थप कुरा के हो भने कोशी प्रदेशको मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा रहेको एउटा संसारी माईस्थान मन्दिर छन्। भर्खर केही समय अगाडि त्यो मन्दिरमा केही दुईजना व्यक्तिले चोरी गरिएको भिडियो तपाईँ सार्वजनिक सामाजिक सञ्जालमा हेर्नु भएको होला। उनले संसारी माई स्थानको त्यहाँका सामानहरू विभिन्न त्यो संसारी माई स्थानमा रहेको विभिन्न सामग्रीहरू चोरी गरिएको अवस्थामा त्यो भिडियोमा हेर्न सकिन्छ। ती दुईजना व्यक्तिहरूले ती संसारी मातालाई ढोगेर, प्रणाम गरेर, सलाम गरेर ढोगेर मात्र चोरी गरिएको भिडियो तपाईले त्यो सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, हेर्नु भएकै होला। सायद केही समय अगाडि विभिन्न सञ्चार माध्यममा त्यो भिडियो आएको अवस्था हो। अब भन्नुहोस्, ती व्यक्तिहरूले चोरी किन गरे? सुन चाँदी अथवा त्यो सामग्री थियो अथवा त्यसलाई बेच्न सकिन्थ्यो, त्यो भएर चोरी गर्न गएको होला। अब सोच्नुहोस् किन गयो चोरी? यो भर्खर अहिले बच्चा यहाँ जन्मिरहेको अवस्थामा उहाँहरूलाई चोर कसलाई भन्छ, डकैत कसलाई भनिन्छ, फटाहा कसलाई भन्छ, ड्रगिस्ट कसलाई भनिन्छ, यी कुराहरू तस्कर कसलाई भनिन्छ, डाका कसलाई भनिन्छ भनेर यी अहिले बच्चा यहाँ जन्मिरहेको अवस्थामा उनीहरूलाई, यी बच्चाहरूलाई जानकारी 100% थाहा छैन। तपाईँ यो मान्नुपर्छ र सत्य यही हो। तर कुरा के हो भने भोलिको दिनमा यी बच्चाहरू अहिले भर्खर जन्मिँदै गरेको नेपालभरिका बच्चाहरू राम्रो गरोस्, हाम्रो पनि शुभकामना छ। तर कुरा के हो भने यी बच्चाहरू जन्मिरहँदाखेरि अब नेपाल सरकारका नेपाल सरकार अन्तर्गत रहेको स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, केन्द्र सरकारले अब चाहिँ यी बच्चाहरूलाई र अहिले तत्कालीन अवस्थामा जन्मिरहेको बच्चालाई शिक्षा ज्ञान कस्तो दिन्छ, कुन शिक्षा दिन्छन्, त्यही अनुसार यी बच्चाहरू भोलिको दिनमा यो देशको कर्णधार हुन्छन्। र अर्को कुरा, नेपाल सरकारले गलत शिक्षा दिन्छ भने यो देश गलत बाटोमा जान्छ भनेर सायद मैले भन्नु पर्दैन, यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ होला। हो, हामी यही सन्दर्भमा आज यो स्थानलाई छानिएका छौँ। र अर्को कुरा तपाईँले समग्र रूपमा भनिरहँदाखेरि अब फागुन 21 गतेको निर्वाचनमा नेपाली जनताले कसलाई के सोचेर, किन, के भनेर, उम्मेदवारलाई के प्रश्न गरेर अथवा उम्मेदवारको घोषणापत्र के छ भनेर हेरेर बुझेर समग्र रूपमा बुझेर मात्रै मतदान गर्छन्, त्यो ठिक छ, यही गर्छ। तर कुरा के हो भने ती जनताले कसरी सोच्छन् भनिरहँदाखेरि नेपालको शिक्षाले ती जनतालाई के सिकायो, के ज्ञान दियो, के बोध गरायो, के दुःख दियो, के सुख दियो, अथवा यो नेपालको अवस्था कस्तो छ, यो नेपालमा बसेर नेपालको दुःख भोगेर नेपालको अवस्थालाई बुझेर उनीहरूले मतदान दिन्छन्, यसमा कुनै अब्जेक्सन छैन, यो दिन्छन्। तर अब प्रश्न यति आउँछ कि नेपाल सरकारले अहिलेका जनतालाई शिक्षा के दियो भन्ने कुरा बुझ्न जरुरी छ। र यही सन्दर्भमा हामी यो ठाउँमा आउनलाई आउने उद्देश्य यही हो। अब फागुन 21 गतेको निर्वाचनमा नेपाल सरकारले जस्तो शिक्षा दियो त्यही शिक्षा अन्तर्गत अबका जनताले मतदान गर्नेछन्। यो हामी अहिलेका नेपाली जनतालाई सबैलाई सूचना दिनलाई यो स्थान छानिएको हौँ र यहाँबाट हामीले केही कुरा बुझ्न एकदम जरुरी रहेको अवस्था हो। अब यहीँको कुरा गर्ने हो भने अहिले बच्चा जन्मिरहेको बच्चालाई के बनाउने, कस्तो बनाउने, गुन्डा बनाउने, फटा बनाउने, डकैत बनाउने, चोर बनाउने अथवा कस्तो बनाउने? मैले यो भनिरहँदाखेरि नेपाल सरकारले चोर बनाउँछ, फटा बनाउँछ, डकैत बनाउँछ भनेर भनिएको होइन, तर कस्तो बनाउँछ भनेर अब नेपाल सरकारले, नेपाल सरकार अन्तर्गत रहेका प्रदेश सरकार, स्थानीय सरकारले यो बुझ्न जरुरी छ। ती बच्चाहरू, जन्मिरहेको बच्चाहरूलाई कस्तो शिक्षा दिन्छन् अहिलेका तीन तहका सरकारले बुझ्न एकदम जरुरी रहेको अवस्था हो। अहिले हाम्रो साथमा क्यामेराम्यानमा सहयोग गरिरहनु भएको निरज कुमार शाहसँगै म स्वतन्त्र पत्रकार सञ्जय राजवंशी बिदा चाहन्छु। हस्त नमस्कार।